हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नु होला भन्ने आशा राखेँ र म पनि राम्रै उठेको छु। हेर्नुहोस् न, आज ढिलो उठियो, अहिले 6 बजिसकेको छ र पानी परेकोले गर्दा सर्र आवाज आएकोले गर्दा पनि निन्द्रा मजाले लागेको थियो र अर्को शीतल पनि छ यहाँनिर, त्यसले गर्दा पनि मजा आयो सुत्नलाई। र प्रथममा त तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर प्रार्थना गर्न चाहन्छु। र आजको दिन हेर्नुहोस्, यस्तो छ, यस्तो छ दिन। झरीले गर्दा एक प्रकारले क्या जङ्गलले पनि सास पाएको जस्तो छ क्या। यो हरियो हरियो रुखहरू देख्नुहुँदैछ नि, यी रुखहरू सबै लप्सीको रुखहरू हो। र हिजो म आउँदाखेरि चाहिँ कति खोर्सानीहरू के केहरू सुकिरहेको थियो त्यो फुलहरू नि, र त्यसले गर्दाखेरि मैले त्यो झिरझिरे बनाइवरिकन बेलुका चाहिँ लगाइराखेको थिएँ। मलाई के थाहा र यसरी हामी आएपछि पानी पर्छ भने है, त्यो झिरझिरे लगाइरहेको थिएँ, त्यो झिरझिरे अहिले पनि चलिरहेको छ। हेर्नुहोस् ल, यहाँ देख्नुभयो, चलिरहेको छ अझै पनि। र हामीलाई नै पर्खिरहेको थियो क्या हो यो पानीले जस्तो लागिरहेको छ अहिले चाहिँ मलाई। एक किसिमले मजा लागेको छ क्या पानी पर्दाखेरि चाहिँ। यो विशेष रूपले आफूलाई मजा होइन कि यो गमलाको कतिवटा फुलहरू थियो नि, यो सबै ओइलाएको थियो। योहरू गमलामा भएको फुलहरू ओइलाएको थियो, यो गोदावरीहरू ओइलाएको थियो है, त्यस्तो भइरहेको थियो। यहाँ जङ्गल भइरहेछ, हरियो न एकदम के हो, आँगनै हरियो भइरहेछ। उहाँहरूले देख्नुहुँदैछ नि, यस्तो छ। यहाँ अस्ति यो मकैहरू यहाँ पटक्कै सप्रिँदैन, हेर्नुहोस् न कस्तो भएको है। त्यसै कारण होला कि यहाँको यङ भाइ बहिनीहरूले नि यो खेतीपाती लाएर के गर्नु, वर्षभर खानु पुग्दैन त भन्ने गर्छ यो। हेर्नुहोस्, यो जरिङ्गो हुर्किएछ खानलाई चाहिँ। अब खेतीपाती केही हुँदैन, इस्कुसको गति हेर्नुहोस्, खेतीपाती केही हुँदैन, के चाहिँ रोपिबस्नु बेकारमा भनेर भन्छ क्या यहाँकोहरूले। र केटाकेटीले भनेको कुरा एक किसिमले ठिकै पनि हो कि, तर सबैले रोप्न छोडियो भनेदेखि चाहिँ के हुन्छ होला र? एक दिन त खाना उस सकिन्छ होइन। यहाँ हेर्नुहोस् त, मैले यो सारी राखेर गएको थिएँ त, यस्तो भएको छ अहिले। यो सानो सानो बिरुवा सारेको थिएँ, तर यो टुप्पो चाहिँ भनेदेखि चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् हो, यो त झारले पनि खाएको होला यो मकै त है, यस्तो र यस्तो छ है। यो कसै राखेको थियो, खुसी लागेको थियो क्या, हामी यहाँलाई पर्खिरहेको छ क्या यिनीहरूले यो पानीले। तिमीहरू आइहाल्नु अन्त मात्रै परौँला, नत्र भनेदेखि तिमीहरूको बाटो बन्द हुन्छ भनेको होला नि त है। ल हस्, आजको दिन तपाईँहरूको खुसियालीपूर्ण बितोस्, रमाइलो बितोस् है। आज सन्डे होइन, तपाईँहरूको सन्डे राम्रो बितोस्। आइतबार कतिजना व्यापार गर्ने व्यापारीहरूको राम्रो होस्, फलिफाप होस्। अनि जो जो पनि घरमा बस्नुहुँदैछ अथवा खेतीपाती गर्नुहुँदैछ, धानको बियाडा राख्नुहुँदैछ, तपाईँहरूको पनि राम्रो होस् भन्दै आजको भ्लगको अरू थप एपिसोडहरू बढ्दै जानेछन् है। कति बज्यो? हेलो, गुड आफ्टरनुन साथीहरू सबैजनालाई। तपाईँहरू सबैजनाको दिन राम्रै बित्दै होला भन्ने लाग्दैछ। म अहिले यहाँनिर कम्प्युटरको फेदमा चाहिँ 14 बजेर 3 मिनट गएको छ, भन्नु मतलब 2 बजेर 3 मिनट गएको छ।
र अहिलेसम्म लेख्दै थिएँ, अहिले बाहिर जानुभन्दा अगाडिसम्म लेख्दै थिएँ। र अहिले लेख्दै गरेको जुन छ नि च्याप्टर त तपाईँहरूलाई थाहा नै छँदैछ। यो अहिले चाहिँ म जुन सब टपिक लेख्दैछु त्यो चाहिँ गोइङ टु क्लस्टर भन्ने सब टपिक लेख्दै गरेको र हिजोदेखि नै त्यो सुरु गरेको थिएँ। तर अब त्यो आज चाहिँ आएर चाहिँ मैले एक्चुअल कुन कुन ठाउँमा कुन कुन क्लस्टरमा गएर मिटिङहरू गरियो भन्ने कुराहरू चाहिँ लेखेको। र आज चाहिँ मैले फर्स्टमा मिटिङ गरेको मामलेमा गरेको थियो। त्यहाँदेखि मामले र पाबुङको दुईटा क्लस्टरलाई एक ठाउँ जम्मा गरेर र दोस्रो चाहिँ के अरे 10 तारिक जुलाई 2006 सालमा चाहिँ तुरुङमा गरेको थियो। र तुरुङ स्कुललाई चाहिँ मा चाहिँ गरेको कुरा अहिले भर्खर लेखिसकेर म बाहिर गएको थिएँ। र यो कुरालाई अलिकति डिटेलमा लेखौँ भन्ने सोचिरहेको क्या हो। त्यो उहाँहरूले भाषण गरेको हुन्छ नि, त्यो भाषण गर्दाखेरि के के भन्नुभएको हुन्छ त्यो सबै कुराहरूलाई अलिकति के अरे नोट गरेर लेखिदिउँ भन्ने लागिरहेको छ। र यो मैले किन त्यसरी लेख्न खोजेको भन्दाखेरि चाहिँ 2006 सालमा भन्नु त आज भन्दाखेरि 20 वर्ष अगाडि हाम्रो हेड अफ the स्कुलको हाम्रो टिचरहरूको चाहिँ एकाडेमिक अवेरनेस कति थियो होइन, उनीहरूले कस्तो कस्तो सपना देख्नु भएको रहेछ। अहिलेको टिचरहरूको दाँजो गर्न मिल्छ नि त रिडरले होइन, त्यस्तो हुन्छ। अनि अरूको कुरा त जो जो रिसर्चरले यो मेरो किताब पढ्छन् उहाँहरूलाई पनि थाहा हुन्छ यस विषयमा भनेर चाहिँ म अलिकति डिटेलमा लेख्न थालेको छु मैले। र अब यस्तो डिटेल चाहिँ कसरी पाउँछ होला भन्ने लागिरहेको होला तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, यस्तो छ चिज, यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि त। एकछिन यहाँ होइन रहेछ, यतापट्टि यहाँ GLSS भनेको छ। पहिला चाहिँ यो के अरे तुरुङ स्कुललाई चाहिँ जर्मन लेप्चा सेकेन्डरी स्कुल भन्थ्यो त, र यो तुरुङ स्कुलमा गरिएको यही हो। र तपाईँले यहाँ देख्नुहुँदैछ 10 तारिक जुलाई 2006 साल। र त्यतिखेर चाहिँ त्यो मिटिङमा कुन कुन टिचरले को कसले कुन कुन हेड अफ the स्कुलले के के भन्नुभयो भन्ने कुरा चाहिँ डिटेल कुरा चाहिँ यहाँ लेखिएको छ क्या। र त्यही कुरालाई यहाँनिर मैले न्यारेटिभ बनाएर लेख्दै गरेको र त्यसै जोतेको चाहिँ होइन, यो चाहिँ एकदम डिटेल कुरा, फिल्डमा कुरा त्यसैको कहाँ हुन्छ र हिस्ट्री लेख्नु भने ज्ञान र छैन नि त होइन। त्यसो हावाको कथा भनेर हुँदैन, मेरो चाहिँ यो लेखेको चाहिँ हावाको कथा छैन है, त्यसै कुरा हो। र अर्को कुरा त यो गोइङ टु क्लस्टर भन्ने कुरा के हो भन्ने कुरा चाहिँ मेरो नयाँ सब्सक्राइबरलाई थाहा छैन होला, अथवा मसँग फेसबुकमा नजोडिने साथीभाइहरूलाई पनि थाहा छैन होला। यो गोइङ टु क्लस्टरको विषयमा अलिकति म भन्न चाहन्छु। यो गोइङ टु क्लस्टर भन्ने चाहिँ एउटा मेरो भलुन्ट्री प्रोजेक्ट थियो र त्यो चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि 2004 साल, 2005 साल अथवा 2006 सालको पनि आधी सेसन यो समयभरि चाहिँ मैले विभिन्न के अरे सर्वेद्वारा विभिन्न स्कुलको द्वारा भेला गरेर आँकडाहरू भेला गरेर डेटाहरू भेला गरेर हाउसहोल्ड सर्वेकै डेटाहरू पनि भेला भएको थियो। 2003-04 सालमा हाउसहोल्ड सर्वे भएको थियो, त्यो भयो। त्यहाँदेखि 2005मा मैले रिजल्टहरू स्कुलबाट मगाएको थिएँ र त्यो सबैलाई स्टडी गरेर एनालाइज गरेर त्यसको सबै इन्डिकेटरहरूलाई चाहिँ मैले पर्सेन्टेजमा निकालेर सिचुएसनल एनालिसिस भन्छ नि, हामी यस्तो अवस्थामा छौँ भन्ने कुरा होइन, अथवा हाम्रो नानीहरू यति यति पर्सेन्टेज नानीहरू यो यो क्लासमा फेल हुन्छन्, यो यो सब्जेक्टमा फेल हुन्छन्, यति यति पर्सेन्ट नानीहरूले स्कुल छोड्छन्, यति पर्सेन्ट नानीहरू चाहिँ स्कुल आउने उमेरको नानीहरू चाहिँ स्कुल आइरहेको छैन, आउट अफ स्कुल छ र तिनीहरू स्कुल नआउनुको कारणहरू के के छ, स्कुलहरू ड्रप आउट कति पर्सेन्ट छ र त्यो ड्रप आउट किन हुन्छ त, कारणहरू के छ, त्यस्ता कुराहरू विभिन्न कुराहरू र हाम्रो स्कुललाई कस्तो प्रकारले हेर्छन् नानीहरूले, बाबुआमाले कस्तो प्रकारले हेर्छन्, त्यस्तो कुराहरू जम्मै आँकडाहरू भेला गरेर त्यो आँकडालाई चाहिँ पावर पोइन्ट बनाएर यो गोइङ टु क्लस्टरमा चाहिँ त्यो गोइङ टु क्लस्टरमा चाहिँ क्लस्टर भनेको चाहिँ कम्प्लेक्स, स्कुल कम्प्लेक्स, स्कुल कम्प्लेक्समा चाहिँ त्यो जुन दिन मिटिङ गरिन्छ नि त्यो दिन चाहिँ स्टुडेन्टको छुट्टी हो र त्यो कम्प्लेक्सको जति पनि फिडर स्कुल हुन्छ त्यो जहाँ मिटिङ गर्छ अब कम्प्लेक्स स्कुलले गर्ने थियो, भेला गरिदिने काम चाहिँ उहाँहरूको थियो र त्यो कम्प्लेक्स स्कुलले भेला गरेर त्यहाँनिर जहाँ मिटिङ हुन्छ त्यहाँ पढाउने जतिदेखि जम्मै कुरा मान्छेहरू त्यहाँ आउँछ। स्कुलमा भएको फोर्थ ग्रेडको स्टाफहरू पनि त्यहाँ आउँछन्, तर त्यहाँ भात पकाउनुहरू के के सघाउने र टिचरहरू र देखि र स्कुल हेडहरू चाहिँ जम्मै हलभित्र बसेर यो कुरा चाहिँ म फर्स्टमा यो कुरा यो पावर पोइन्टद्वारा चाहिँ हामी चाहिँ यस्तो अवस्थामा छौँ है, हामीलाई यो यो रोग लागेको छ है र अबदेखि उता हेल्थ सुधार्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ, अथवा यहाँदेखि उता चाहिँ हामीले अगाडि बढ्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ त, एजुकेसन सिस्टममा हामीले के गर्नुपर्छ, हाम्रो स्कुलले के गर्नुपर्छ, हाम्रो के अरे एजुकेसन डिपार्टमेन्टले के गर्नुपर्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले भन्नु पर्यो है। उहाँहरू चाहिँ त्यहाँदेखि सुरु गर्छ र प्रत्येक स्कुल हेड, प्रिफरेबली स्कुल हेडले बोल्नुपर्ने, अब चाहनुहुन्छ भने टिचरहरूले बोल्नु पाउने त्यस्तो हुन्थ्यो र त्यसरी बोलिन्थ्यो। र यो 2.5 वर्ष जस्तो लामो लागेका मलाई एनालिसिस गर्नु किन लाग्यो भन्दाखेरि अब ड्युटी फाल्टै छ, ड्युटीदेखि फाल्टो कुरा यो चाहिँ होइन, ड्युटी गर्नु पर्यो, यो त ड्युटीदेखि माथिको कुरा, अलग्गै ड्युटीदेखि अलग्गै, यो भलन्टियरी भएकोले गर्दा यो अलग्गै थियो। र त्यसो हुनाले अब ड्युटीमै गर्नु भने त हामी सर्ट टाइममा सकिहाल्थ्यौँ, तर यो चाहिँ भलन्टियरी गर्नु पर्दाखेरि चाहिँ त्यस्तो भएको। र यो यसरी गोइङ टु क्लस्टर भन्ने प्रोग्राम चाहिँ त्यहाँ यो चाहिँ मैले विशेष गरी अब त्यतिखेर त दिनमा गर्नुपर्ने भएकोले गर्दा ड्युटी टाइम हुन्थ्यो त, त्यसले गर्दाखेरि मैले स्पेसल पर्मिसन मागेर गरेको थिएँ। र त्यतिखेर चाहिँ अब जो जो टिचरले अब त्यो सबै सुनेर चाल पाइसकेपछि उहाँहरूको मनबाट उठेको क्या सपनाका कुराहरू, उहाँहरूको मनमा भएको प्रश्नहरू, उहाँहरूको मनमा भएको पिरोलोहरू सबै कुरा चाहिँ त्यो त्यतिखेर निक्लिएको थियो। र त्यो निक्लेको कुराहरू चाहिँ यसरी मैले डायरीमा लगाइरहेको थिएँ र त्यो डायरीमा लेखेको कुराहरू चाहिँ अहिले यहाँनिर लेख्दै आउँदै गरेको कुरा चाहिँ त्यसो है। र जो जसलाई थाहा थिएन है त्यो भनिदिएको मात्रै, जो जो यो यतिखेर टिचर हुनेहरू पनि अहिलेसम्म रिटायर हुनुभएको छैन केही त, र तपाईँहरूलाई यो कुरा छर्लङ्गै थाहा छ। र त्यही कुरा लेख्दै गरेको एक किसिम मजा आउँदैछ र उहिलेको यादहरू उल्टिएर आउँदैछ क्या त्यतिखेरको यादहरू। र अब त्यतिखेर भन्नु मतलब चाहिँ अब लगभग लगभग अहिले कति 20 वर्ष अगाडिको कुरा होइन भने त्यतिखेर 40 वर्षको जवानीमै थिएछु म पनि, त्यस्तो बेलाको कुरा हो। र यो एउटा मैले गरेको कुरामा लेख्नुपर्ने अथवा मेरो के भन्छ यो 33 वर्षको यात्रामा मैले गरेको कामको कुरा चाहिँ मैले यसरी लेख्दै आउँदैछु। त्यस्तो छ है साथीभाइ हो। र आजको भ्लग चाहिँ अलिक छोटो छोटो हुन्छ कि जस्तो लाग्यो, त्यति ह्यापनिङ कुराहरू भएको छैन होइन। बिहान पनि त्यति नै हो, पानी परेको थियो, अहिले पानी परेको छैन, घाम लागिरहेको छ, त्यति नै हो। र अब उता सायदै म अब बिसाउँछु कि जस्तो लागेको छ। बेसी बस्दाखेरि पनि त्यही हो, डक्टरले बेसी नबस्नु भनेको छ, अलिकति एक्टिभ रहनु भनेको छ। त्यसले गर्दा अब उठ्छु होला, यसो बारीचारी चारीतिर जान्छु होला। हिजोदेखि हाल्नुभयो बारीचारी त तपाईँहरूले होइन, के देखाइबस्नु र रही भए पनि अब जे जे हुन्छ म त्यही कुराहरू चाहिँ अब उताको ब्लगको पार्टहरूमा लाउँदै जानेछु। र अझै पनि दिन उब्रेको छ, तपाईँहरूले रमाइलो मानेर अझै दिन बिताउनु होला। काममा हुनुहुन्छ, काम एकदम ध्यान दिएर गर्नुहोला। पछि यसरी लेख्नु सजिलो हुन्छ नि त, सम्झनामा टक्कै लेख्नु सजिलो हुन्छ। र आ भनेर काम गर्नुभयो भने तपाईँहरूको यस्तो पनि बसेको हुँदैन होइन। मैले चाहिँ यो हिस्ट्री लेख्छु भनेर 2005, 4, 5 आज भन्दाखेरि म रिटायर हुनु भन्दाखेरि धेरै अगाडिदेखि नै मैले सोचेको हुनाले गर्दा यस्तो भएको हो। त्यस्तो है, धेरै लामो यो प्लानरको जीवन त्यस्तो हुन्छ नि त, आफै सर्केको नि त, यो आफै सर्किने च्याप्टर छ, त्यसै गर्नु त होला नि। ल हस्, अरू एपिसोडको अरू भागहरू आउँदै जान्छन्। यो ल अब चाहिँ कति 4:15 बाहिर निस्केको। यहाँ हाम्रो म्याडम चाहिँ हेर्नुहोस् जङ्गलभित्र कहाँ झार खेल्दैछ, देख्नुभयो? कहाँ पो छ यहाँनिर है, साँपले टोक्छ त्यसो। अब चाहिँ झारू खेलिरहेको छ। अब सुरु भयो नि उसको क्या ड्युटी सुरु भयो। उसलाई यसैले नै दुःख दिइरहेको थियो तल बस्दाखेरि, जेलमा बसे जस्तो भयो भन्ने गरी के भन्ने क्या। साँच्ची यहाँनिर एउटा पुरानो बोटहरू थियो नि त, मैले हिजो चाहिँ यहाँ होइन अलिक टाढो हेर्नुहोस् त, पुरानो बोट निकै मजाले फलेको छ त, बाक्लै है, र मजाले नै फलेको छ पुरानो बोट भए पनि। यहाँ पनि मैले त लाएको थिएँ नि त, त्यो पानी त मल पानी त हालेको थिएँ। यहाँ ढिँडे खुर्सानी पनि फलेको छ यसरी। यहाँ पनि हेर्नुहोस् है, ढिँडे खुर्सानी यहाँ पनि यस्तो बोट भए पनि फलेको छ। यहाँ दुई दाना चाहिँ यस्तो भएर फलेको छ, हेर्नुहोस् है, फेदा फलेको छ। यहाँ माथि हो नि त अदुवा र बेसार रोपेको चाहिँ। यहाँ माथि यस्तो पाखा छ हेर्नुहोस् ल, कति पाखा छ। र अस्ति मैले जाने बेला देखाएको थिएँ नि मैले यो केरा, यो केरा चाहिँ दसैँमा एकदम दामी हुन्थ्यो, तर रोग लागिहाल्यो। यहाँनिर रोग लाग्दो रहेछ केराको, त्यस्तो छ। यहाँ केरा नहुँदो रहेछ हौ, त्यस्तो रहेछ। यहाँ त गाई बस्तु हिँडाएको रहेछ।
के खान्छ यो, के अरे यो रामदेव बाबाको के भन्छ यसलाई त, के अरे बिर्सेँ मैले, यसको नामै बिर्सेछु लु। र त्यो यहाँनिर रोपेको, एउटा रोपेको मैले, सरेको सर्नु चाहिँ धेरै अघि रोपेको, अहिले 5-6 वर्ष भइसक्यो। र यहाँनिर चाहिँ एउटा अहिले पसेर आएछ केरा, हेर्नुहोस् त, पसेर आएछ। यो पनि कस्तो बाङ्गो बाङ्गो छ, तर हेल्दी चाहिँ हेल्दी नै छ बोट चाहिँ। तर अब यो चाहिँ अब अहिले खै अहिले के कति हो जुन है, भनेपछि अब यो डिसेम्बरतिर पाक्छ, पाक्नु चाहिँ। यो पनि त्यति साह्रो बिग्रिँदैन, पाक्नु चाहिँ पाक्छ। तर बोट हेल्दी भए पनि त्यति घरी चाहिँ ठुलो लागेको छैन है, हेर्नुहोस् त, त्यति ठुलो घरी छैन, त्यस्तो अवस्था छ अहिलेको यहाँ चाहिँ। र अब चाहिँ म बेलुका बेलुका भयो, 4:30 भइसक्यो, बारी यसो घुमघाम गरेर आएको र यहाँ म यतापट्टि गएको थिइनँ त, त्यो साथीभाइहरूलाई पनि देखाइराखौँ भनेर भनेको। र अब चाहिँ आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र सधैँ भन्ने चाहिँ तपाईँहरूलाई त्यही रिक्वेस्ट चाहिँ पक्का गर्छु म तपाईँहरूलाई है, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ त्यसलाई सधैँ केयर गर्नुहोला है। ल हवस्, आजलाई तपाईँहरू सबैजनालाई शुभ सन्ध्या भन्दै बाई बाई, आफ्नो ख्याल राख्नुहोला ल।